नमस्ते, तपाईंहरूलाई ईश्वरपुर मनाकामना अंग्रेजी स्कुलको विशेष कार्यक्रम शिक्षा र संस्कारमा हार्दिक स्वागत छ। आज हामी एउटा एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। त्यो हो वास्तवमा विद्यार्थी भनेको को हो र अझ महत्त्वपूर्ण, आजको यो समयमा एक असल विद्यार्थीमा के कस्ता गुणहरू हुनुपर्छ त? हाम्रो स्कुल आइएमएसमा हामी विद्यार्थीलाई एउटा छुट्टै नजरले हेर्छौँ। हाम्रो लागि विद्यार्थी भनेको केवल कक्षा कोठामा आएर बस्ने व्यक्ति मात्रै होइन, त्योभन्दा धेरै हो। यो त जीवनभर सिक्ने एउटा कहिल्यै नटुङ्गिने सुन्दर यात्रा हो।
त्यसो भए साँचो विद्यार्थीको परिभाषा के होला त? हाम्रो विचारमा साँचो विद्यार्थी त्यो हो जसभित्र जिज्ञासा छ, जो अनुशासित छ र जसले अरूलाई सम्मान गर्न जान्दछ। अनि सबैभन्दा ठूलो कुरा, जो जहिले पनि केही नयाँ सिक्न र अगाडि बढ्नका लागि तयार रहन्छ।
ल, अब अलिकति गहिराईमा जाउँ है त। एक असल विद्यार्थीको चित्र कस्तो हुन्छ होला? आउनुहोस्, हामी आइएमएसमा विद्यार्थीहरूमा कुन कुन मुख्य गुणहरू विकास गर्न चाहन्छौँ, त्यसैको बारेमा कुरा गरौँ।
प्रश्न उठ्छ, एक साँचो विद्यार्थीमा हुनैपर्ने गुणहरू चाहिँ के के हुन् त? यो साँच्चै नै महत्त्वपूर्ण कुरा हो, होइन र? ल, अब यिनै गुणहरूलाई एक एक गरेर केलाउँ।
खासमा हामीले यी गुणहरूलाई पाँचवटा मुख्य भागमा राखेका छौँ। पहिलो हो जिज्ञासा, त्यसपछि सम्मान, अनुशासन, अनि इमान्दारी र दया, र अन्त्यमा सामूहिक कार्य। अब यी हरेक गुणको अर्थ के हो, आउनुहोस् अझ नजिकबाट बुझौँ।
सबैभन्दा पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण गुण हो जिज्ञासा, किनकि सिक्ने यात्राको सुरुवात नै यहीँबाट हुन्छ। यो किन भयो, यो कसरी हुन्छ भनेर प्रश्न सोध्ने बानी अनि केही नयाँ जान्ने त्यो भित्री इच्छा हो, यसैले नै त विद्यार्थीलाई अगाडि बढाउने हो।
दोस्रो नम्बरमा आउँछ सम्मान। र यो सम्मान भनेको शिक्षक र आमाबुवालाई मात्रै गर्ने होइन है, यो त आफ्ना साथीभाइ अनि समाजका हरेक व्यक्तिप्रति हुनुपर्छ, किनकि सम्मानले नै हामीलाई राम्रो मान्छे, एक असल सामाजिक व्यक्ति बनाउँछ।
अब पालो आयो अनुशासनको। अनुशासन सुन्दा अलिक कडा शब्द लाग्ला, तर यो भनेको सिधा कुरा हो। आफ्नो समयलाई सही तरिकाले प्रयोग गर्ने र आफूले गर्नुपर्ने कामप्रति जिम्मेवार बन्ने। यो गुण बिना त सफलताको बाटोमा अघि बढ्न गाह्रो हुन्छ नि।
त्यसपछि आउँछ इमान्दारी र दया। यी दुई गुणहरू त असल चरित्रको जग जस्तै हुन्। घरको जग बलियो भएन भने घरै भत्किन्छ, होइन र? हो, त्यसै गरी जब एउटा विद्यार्थी इमान्दार र दयालु हुन्छ, उसको व्यक्तित्व पनि बलियो र सबैले विश्वास गर्ने खालको बन्छ।
अनि हाम्रो पाँचौं र अन्तिम गुण हो टिमवर्क, अर्थात् सामूहिक कार्य। हेर्नुहोस्, एक्लै दौडिनुभन्दा सँगै मिलेर हिँड्दा यात्रा रमाइलो र सजिलो हुन्छ। अरूलाई सहयोग गर्ने, मिलेर काम गर्ने बानीले नै त हो विद्यार्थीलाई भविष्यमा आउने जस्तोसुकै चुनौतीको लागि तयार पार्ने।
ल, हामीले यी पाँच गुणहरूको कुरा त गर्यौं, तर के यी गुणहरू विकास गर्न साँच्चै सजिलो छ त? पक्कै पनि छैन। अब हामी आजको पुस्ताका विद्यार्थीहरूले भोगिरहेका केही वास्तविक चुनौतीहरूको बारेमा कुरा गर्नेछौँ।
आजका विद्यार्थीहरू एक किसिमको दोधारमा छन् भनौँ न। एकातिर उनीहरूले पढाइमा ध्यान दिनुपर्ने, अनुशासित हुनुपर्ने लक्ष्य छ, तर अर्कोतिर के छ? मोबाइल, सोसियल मिडिया जस्ता डिजिटल कुराहरूले ध्यान तानिरहेका छन्, परीक्षाको छुट्टै तनाव छ। अनि यही दौडधुपमा कहिलेकाहीँ हामीले सिकाउन खोजेका राम्रा बानी, नैतिक मूल्यहरू कता कता छुट्दै जाने डर हुन्छ।
त्यसो भए यी चुनौतीहरूको समाधान के त? हो, यहीँनिर आउँछ आइएमएसको भूमिका। हाम्रो समाधान एकदमै स्पष्ट छ, संस्कारसहितको शिक्षा। हामी किताबको ज्ञान मात्र होइन, विद्यार्थीको चौतर्फी विकासमा विश्वास गर्छौँ।
हो, यही कारणले हामी ईश्वरपुर मनाकामना अंग्रेजी स्कुलमा शिक्षालाई मात्रै सबै थोक मान्दैनौँ। शिक्षा सँगसँगै संस्कारलाई पनि उत्तिकै, सायद अझ बढी महत्त्व दिन्छौँ, किनभने हामीलाई थाहा छ, संस्कार बिनाको शिक्षा अधुरो हुन्छ।
यो कुरालाई यसरी बुझौँ न, ज्ञानले कुनै काममा सिपालु बनाउला, दक्ष बनाउला, तर संस्कारले एक असल मानिस बनाउँछ। र आइएमएसमा हाम्रो सबैभन्दा ठूलो प्रयास भनेकै यही ज्ञान र संस्कारको सही सन्तुलन मिलाउनु हो।
हाम्रो सपना, हाम्रो अन्तिम लक्ष्य एकदमै सफा छ। हामी के चाहन्छौँ भने आइएमएसबाट निस्केको हरेक विद्यार्थीले परीक्षामा मात्रै राम्रो नगरोस्, त्यो त छँदैछ, तर त्योभन्दा पनि ठूलो कुरा उनीहरू आफ्नो चरित्रले, आफ्नो व्यवहारले जीवनको हरेक मोडमा चम्किउन्, सफल बनुन्।
आजको हाम्रो यो प्रस्तुति ध्यान दिएर सुनिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद।
तपाईहरूले सुनिरहनुभएको यो कार्यक्रम शिक्षा र संस्कार ईश्वरपुर मनाकामना अङ्ग्रेजी स्कुलको एक प्रस्तुति हो। हाम्रो प्रिन्सिपल श्री उदय बुढाथोकीज्यूको कुशल नेतृत्व र संस्थापक श्री सुदीप कार्कीज्यूको व्यवस्थापनमा यो कार्यक्रम सञ्चालन भइरहेको छ। अर्को अङ्कमा फेरि भेट्नेछौँ। नमस्ते।